शरद ऋृतु लाग्यो, चाडबाड आयो, गाउँघरमा मकै पाक्न थाले। लेकका पाटनहरुमा थरीथरीका फूलले रङ पोखेका छन्। हिमालका सुगन्ध बोकेका चिसो बतासले चुम्न थालिसकेको छ। बर्खाभरि पाटनमा गुँड लगाएर बसेका गोठहरू आज गाउँ फर्कने दिन हो। आज असोज ५ गते हो।
कहाँको भैया नि माया
हामी असोजको 5 गते नीति छ नै हाम्रो यहाँ प्रतिबन्धन छ।
किन असोजको 5 मै झर्नु पर्यो?
खै बुढो पुरानोले त्यस्तै बनायो के अरे, अब पहिल्यैदेखि रीतिथिति भएको। ऊ त्यो पारी चाहिँ अब त्यहाँ सबै डिङ्गा आज त्यहाँ त्यता यता जम्मा हुन्छ।
ए
ए माया हे बजाउँदै झरे यो राली मै बासु सम्झी जलजलिया।
6 महिना बस्यो अनि लेकबाट झरेको हो सर।
हजुर।
फेरि आउने जेठमा फेरि जाने हो सर। के गर्ने अब, माथि घाँस भएन, हिउँदा लागिसक्यो अनि जाडो भयो, अनि त्यस कारणले गर्दा हामी झऱ्यौँ सर। Okay sir. के भयो के भयो नजानी र सानैमा बे भयो, के गरौँ मैले नि।
आनी
पश्चिम बागलुङको रुकुम रोल्पासँग सिमाना जोडिएका गाउँका गोठहरू जेठदेखि असोजसम्म लेकतिरै हुन्छन्। आज गाउँ फर्किने खुसियाली छ, चाडबाड आए जत्तिकै। मान्छे मात्रै होइन, वस्तुभाउ पनि गाउँसँग न्यास्रिएका छन्। सबैलाई गाउँ पुग्ने हतारो छ।
लेख पनि गर्नुपर्छ, बगर पनि गर्ने। पैसो त सर हामीले चाहिँ लेख बगर नगर्दासम्म कहाँ हुन्छ नि। हाम्रो पसिना चुहाएर अनि लेख बगरको पैसा सबै कट्ठा गर्नुपर्छ सर। ठिक हो, ओके सर।
लेकमा यत्रो महिना बस्दा गाउँको न्यास्रो लाग्दैन?
लाग्छ लाग्न त, लागेर के गर्ने,
को को बस्ने नि माथि?
अब भए परिवारै पनि बसिन्छ। रैया अब उहाँ पनि अब घरै जस्तो गरी बस्न पर्यो। अब त्यत्तिकै घाँस सास काट्ने अनि चाहिँ अब डिङ्गा हेर्ने बस्ने गरिन्छ। हेर्नु
त्यो डोको कति सानो, त्यो डोकोमा के हाल्ने नि?
यो तल यसो यसो चाहिँ अब काङ्गियो हाल्ने, कोलगेट ब्रुस हाल्ने।
राम्ररी जानु होला है, अरू पनि भेटिन्छ?
हजुर हजुर सर, भेटिन्छन्, आज थुप्रो आउँछन्।
ए ल,
ल हुन्छ सर।
कति राम्रो हाम्रो भलकुट खोला नि
कमारी घरती मगर दुईवटा पाडाहरू डोर्याउँदै ओह्रालो झर्दैछिन्। लेकको गोठमै जन्मेका यी शिशु पाडाहरू पहिलो पटक यति लामो यात्रा गर्दैछन्।
अरे यो पारा कोही दिनदेखि गोठभित्र आज झिकिर लिएको आनेछन् थुप्रै।
थुप्रै छन् त, कति छन् तपाईँका?
गोरा 10-20 तारा आनेछन्,
पछाडि कसले धपाइरहेछ त?
छन् गोठालाहरू थुप्रै। बोजाको छोरा
लस्कर यस्तो गाई भैँसी यस्तो, बाख्रा यस्तो।
भैले लागोया नि माया घर खानीमा खेत।
अनि तपाईँहरू को को बस्ने नि माथि गोठमा चाहिँ?
ए माइला छोरा म बस्छौँ।
अनि को को हुनुहुन्छ नि तपाईँको घरमा चाहिँ?
मेरो घरमा ए बुहारीहरू छन्, छोरीहरू छन्, छोराहरू छन्।
किन माथि तल माथि गर्नु परेको? सधैँभरि गाउँमै बसे हुँदैन?
गाउँमा त बालीबोट छ, खोला नाला छ, डिङ्गा बस्ने ठाउँ छैन। के गर्ने
अनि अहिले हुन्छ अब ठाउँ?
अब त मकै पाएको त भाँच्दै बाँड्दै गर्ने
ए मकै छरेर माथि जाने,
जाने, मकै पाकेर तल झर्ने,
के लाउने नि मकै पाकेपछि?
आधा खेतमा डिङ्गा राख्ने, आधा खेतमा गहुँ छर्ने, जौँ छर्ने।
तपाईँ कति वर्षदेखि लेक बस्न थाल्नु भएको त?
म अब बसेँ होला कि यार गएर 50 वर्ष भयो।
अहिले कति भयो तपाईँको उमेर?
मेरो 52 वर्ष।
गाउँघर रमाइलो लाग्छ कि लेक रमाइलो लाग्छ त?
गाउँघर पनि रमाइलो लाग्छ, लेक पनि रमाइलो लाग्छ। बर्खा सिजनमा लेखैमा राम्रो हुन्छ सम्पत्तिसित। अब माथि जाडो हुन लाग्यो।
अनि अब आज असोजको 5 गते नै झर्नुपर्ने चाहिँ किन?
असोज 5 गते त अब उही सराइभरि रीति राखेका थियो। अघि पछि कोही जान नपाने एकै दिन जाने सबै।
ए के हुन्छ अघि पछि गयो भने चाहिँ?
घाँस अघि जानेले खान्छ, अन्त झगडा गर्छन् सम्पत्तिले। अघि जानेकोले घाँस सक्छन्, अन्त किन आइस अघि भन्छन्, त्यहाँबाट मारामार गर्छन्।
ए
त्यति
मारामार गर्छन्? अनि जरिवाना पनि लाग्छ?
लाग्छ 15,000।
कसले लाउने हो नि त्यो जरिवाना चाहिँ?
त्यो जरिमाना समितिले लाग्छ।
समितिले। अनि पहिला पहिला त यस्तो पिच गरेको बाटो थिएन होला, कुन बाटो झर्ने नि?
त्यसै बाटो जान्छ
ए डाँडै डाँडा। अनि अहिले यस्तो बाटो हिँड्न सजिलो कि त्यस्तै बाटो सजिलो त?
रित्तै हिँडेर छिटो हुन्छ, त्यता यता खुट्टा दुख्छ यस्तै त छन्।
श्रीमान बुढा कहाँ हुनुहुन्छ?
भेडाको
ए उहाँको चाहिँ भेडा गोठ छ? कतिवटा भेडा छन् तपाईँहरूको?
102 छन्,
100 छन्? थुप्रो रहेछन् त।
ऊ त्यहाँ छन्, त्यहाँ त्यो ढुरीमा। त्यसो तेर्सो जाने भएपछि भेडाहरू थुप्रै फोटो खिच लग्ने भेडाहरू दुनियाँ भेडा त्यतै छन् क्या,
ए हो, भेडा गोठ चाहिँ झर्दैन गाउँ, 12 महिना माथि हो।
झरेन धुरी धुरी
ए
भेडाहरू त अब गाउँमा झरे त बाली खान्छन्। के को सुक्खा उसको
के को पात हो त्यो?
खोर्सुङको
के गर्ने, के काम आउँछ त्यो?
भुसा खाने खोर्सुङको रुख यो डाला खान्छन् भैँसीले।
ए
यसको यही डाला झार्ने हो माथि लेखमा पनि।
अँ
हिउँदा बेला घर लगे पनि होइन डाला काटेर घाल्दैन हो वन बाटो होइन।
ए अनि त्यो पात खाने चपाउने?
यस्तो अहिले आगो खाने हो।
तपाईँका झोलामा चाहिँ के छन् नि?
खोइ के झोला सर जाले पो जिउरो
के भन्छन् यसलाई? जिउरो भन्छन्? आफैले बुनेको?
होइन। औ म कान्छ हौ त्यहाँ बसौँला त्यो।
यहाँ सफा छ।
मैले बुनेको होइन है, म त मैले त बुन्न जान्दैन। काम्लो बनाने भन्दै
ए तपाईँको भेडाको उन पनि रहेछ नि त, के बनाउने त्यसले?
बक्खु बनाने खान्छ।
तपाईँलाई आउँछ बनाउन? ए कति धेरै काम जान्नु भएको रहेछ।
ए के काम खै यस्तो। बालबच्चा स्कुल पो छन् आजकल तारीमान
गोठमा जाँदैनन्?
जान्छन् बर्खा दिनमा त। दामला झिक्ने हो कि उभिन्छन् यिनीहरू। खोइ आन्नन् के अरे गाईहरू। ए भैँसी ए मान्छे पनि के नाम री रूपा तिम्रो नाम। रूपा भैँसी हो मेरो रूपा भैँसी। यो कुइरी पित्ली हो।
कुइरी पित्ली?
अँ हेर पित्ली छ यो भैँसी,
पित्ली भने के हो?
आँखा पित्ली छ। ओ नानी के गरेछ है राजा? जुराएर मर्न आएको किन मर्छौ त औलो बसेको मान्छे? हे हे पारा अघिलेको पो झार्ने अरू घुम्ती रोडबाट आए। यो पाराहरू त दानाहरू जोइरासोहरू लिएको के यिनीहरू त यो बाटोमा त हिँड्ने हिँड्छन् पुरो त्यो ढुङ्गामा राख्ने हो क्या। रे हे अरे हे रूपा हे फिस्टा हे भन्ने भुसै सेल्किन
अनि अब यी डिङ्गाहरूलाई घरमा लाने कि खेतमा राख्ने त?
जङ्गल बन्न चराउने खेतमा मोल्ने अब गोबर छितेर जौ छर्ने
ए खेतमा मलको लागि राख्ने अब?
घर त अलिक पारिस अलि अलि माथि माथि राख्ने।
ए अनि अब 5-6 महिना त्यहीँ बस्छन् यिनीहरू?
एक महिना
अनि त्यसपछि?
त्यसपछि घरै लग्ने, भित्र बाँध्ने, फेरि पछि मकै छर्नेलाई गोबर झिकेर फाल्ने भित्रबाट।
ए
बल्ल आएछन् केटाहरू, मेरो नातिहरू छन्, मेरो भज्जाको छोराहरू आएछन् केटाहरू,
आफ्नै हुन् ती सबै डिङ्गा?
4-5 गोठको बाँधेछन्।
ए
कोहीको एक हल गोरु, कोहीको 6-7टा।
ल
खैरा धौले माले कोथुरे बिजौरी गाई उजेली गाई माले गोरु माले हे फिस्टा
कुत्ता
काली एउटाको सुकी, एउटाको गुन्थुली, झेपुली, त्यति झन् छैनन् भैँसी। ए खुर्सा
बजै पर बस्छौँ है हामी।
है औ छेको त भैँसी हानिदियो है बाबु।
ल ल, मसिनो भाइ बहिनी छन्, त्यही भएर एक्लै हुँदैन भनेर आएको क्या म फेरि।
ए
अप्ठ्यारो छ बाटो, कतै यताउता पल्टिन्छन्, त्यही भएर।
लिन आउने चलन हुन्छ।
हजुर,
अब कुन बेला पुगिन्छ त गाउँ?
अहिले लाग्छ त्यस्तै 3.5 घन्टा जति।
अनि गाउँ लगेर सिधै गोठमा बाँध्ने यो गोरु कि कहाँ राख्ने?
तल लगेपछि त अब चराउनु पर्छ, अरूको ऊ खाइदिन्छ, घाँस खाइदिन्छ, मकै खाइदिन्छ, अब त्यही भएर हेर्नुपर्छ नि। अब त्यस्तै पढ्छु।
अनि तिमी स्कुल पढ्दैनौ? अनि 6 महिना लेकमा बसेपछि कसरी स्कुल जान भ्याइन्छ त?
अब यो लकडाउनले गर्दा त अब बस्नु पर्यो नि, लकडाउन भएछ नि। हजुर, अहिले 9मा हो कि। अब यो गाई भैँसी अब हेर्न जानुपर्छ, गाई गोरु लडाउने, अब त्यो गोरु लडाउने, सिमानामा गएर बल खेल्ने त्यो।
गोरु लडाउने हो?
हजुर,
कस्तो रमाइलो रहेछ। अब कोही छैनन् माथि, सबै घरै?
छैनन् अब भेडा गोठ मात्र। एक महिना घर बसिन्छ, एक महिना गोठ बसिन्छ होइन, त्यस्तै हो।
यी सबै लोकल भैँसी हुन्।
लोकल हो नि भैँसी।
तपाईँ त कस्तो मजाले दौडिनु हुँदो रहेछ। तपाईँलाई जस्तो दौडेर भ्याउँदिनँ।
म त
तपाईँ र म दौड्यो भए त को पहिला पुग्दो रहेछ। ल ल दगुरो।
भेट्दैन, म त सक्दैन, के त्यो गर्न सक्दैन म त।
तपाईँ त मभन्दा छिटो दौडिनु हुँदो रहेछ यो उमेरमा पनि।
यत्रो 52 वर्ष पुगेको मान्छे त्यो गर्न सकिन्न।
किन खाइछु बाख्री दुध
बुकीफूलका बासहरू पाटनतिरै छोडिआएका छन् गाउँलेहरू।
राङन लायो
कमारीकी नातिनीले डोकामा केही थुङ्गा लेकाली फूलका सम्झनाहरू सँगालेर ल्याएकी छिन्।
बता।
नाराज कुरो
यो बुकी फुल
बुकी होइन, नाराज कुरो भनेको यी मङमङको साथ यसलाई नाराज कुरो भन्छन् बरीलाई।
सुक्नुहुन्छ? म पनि कानमा लाउँ नारस फुल? ल लेकबाट झरेको भएर ल
लेकबाट झरेको बोकिआएको। ल अनि फुल त फुल, नाराज फुल।
हो।
ओइ माठा माठा गर है, अहिले फेरि उ गर्छ र। ल पारा त फेरि उता गाडी हानेछ कान्छा, यिनीहरू डरान्छन् पो।
बेला बेला जीप र ट्र्याक्टरहरू देख्दा डिङ्गाहरू तर्सिन्छन्।
कहिले देखेको छैनन्, जन्मेबाट गोठभित्र बाँधेको। ए ए आऊ है पारा। ए माथा माथा कुइले अघि छेको है नानी हो। ए ए ए ए अहिले बस्नान् बोक्ने होला।
यी कठिन पहाडहरूमा भर्खरै कालोपत्रे गरिएको मध्य पहाडी लोकमार्गमा अलकत्राका बास्ना अझै ताजै छ। गोठहरू गाउँ झर्दा आजकाल सडकै सडक हिँड्छन्।
तपाईँको हामी सदरमुकाम जानलाई पहिले ठ्याक्कै 3 लाग्थ्यो सर। अलिकति त्यो
पहिला हिँडेर बाउलुङ गइन्थ्यो, अचेल त बिहानै पुगिन्छ त। त्यस्तो सजिलो कति सजिलो कति सजिलो।
मटियासम्म भइदिएको पनि हुन्थ्यो, ठ्याक्कै त्यो पर्वतको छेउमा पर्थ्यो क्या।
पहिला बोकिएर नुन ल्याइन्थ्यो, अहिले घरै घरै पुऱ्यायो सबै।
यहीँ बसिन्छ, भैँसी हेरिन्छ, अब यसो गाडी साडी हिँड्छन्, हेरिन्छन्। गाडीमै धेरै दुःख छैन, साधन पाएको छ। अनि त्यसैले हामी रमाइलै छ भनौँ, परम्पराको जस्तो छैन, अहिले संस्कृति बदली भएको छ। अनि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ यस्तै गरेर रोड पनि ल्याइदिनु भयो, हामीलाई उपहार भयो। उपहार ती नै हो, मर्न नपरोस्, कोरोना भाइरस चाहिँ कसैलाई नेपाली दाजुभाइलाई नलागोस् भन्ने हामी त्यस्तै भन्न चाहन्छौँ सर।
कस्तो राम्रो लुगा तपाईँको।
लुगा त अझ नेपालमा यस्तै हो, पहिला पहिला त्यस्तो पनि लगाउँथ्यौँ, यो छर्किया भन्ने।
ए अनि गाउँमै बुनेको यो?
पहिला यस्तो हजुरहरूको प्यान्टको व्यवस्था थिएन हामीलाई, किनकि अब वहाँ बोतलबाट नुन लिएर बोकेर खानुपर्ने थियो।
तपाईँले पनि नुन बोक्नुभयो?
नुन बोकेको हजुर, मैले वहाँ तमघासदेखि यता यहाँ हाम्रो भुवाचिटीदेखि त्यहाँसम्म हामीले नुन बोकेर हामीले भट्ट साट्न जाने, आलुहरू लैजाने। त्यहाँबाट
अनि 5-6 महिना माथि गोठमा बस्दा घर गाउँ चाहिँ कसले हेर्छ नि त, कसले कुर्छ नि त?
घरमा हामी अहिले गाडी आएको छ क्या, गाडीमा ड्याक्कै चढ्छौँ, त्यहाँबाट फेरि घर पनि गाडीमा पनि ड्याक्कै फर्किन्छौँ।
घरमा
हामीलाई त्यही आनन्द छ। अब यिनी गाउँघर गोठ लेक सबै हामीलाई एकै घर गाउँलाई पनि सबै साथ।
धेरै लेकमा रमाइलो हुन्छ।
हजुर।
भेडीहरू हुन्छ, गाईहरू भैँसीहरू हुन्छ, सेता सेता भेडीहरू चर्छन्, सबै मान्छे यता यता जान्छ, लेकमा जान्छ, त्यहाँ फुलहरू फुलेको हुन्छ सर। ला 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 बाँच्दासम्म आस मेरो हुन्छ, बाँच्दासम्म सबैको सास हुन्छ। त्यही त होला सर।
गाउँ झर्नेहरूको लस्कर बिहानदेखि बेलुकीसम्मै देखिन्छ। गोठमा बस्नेहरूलाई लिन अघिल्लो दिन नै घरबाट कोही न कोही पुगेका हुन्छन्।
गुजु गुजु गुजु। अब कति बेर लाग्छ त गाउँ पुग्न?
थोरै लाग्छ नि।
अनि तपाईँ कहिले जानुभएको माथि लेकमा?
हामी त भर्खरै घरबाट आएको।
लिन आउनु भएको उहाँहरूलाई बाटोसम्म?
के भाइ, म त गाई दिँगा गयो। ल भाइ, नमस्कार नमस्कार।
घर खानीमा खे या अनि माया।
गोठमा चाहिँ को बस्छ नि माथि?
सम्धि।
सम्धि।
ए, तपाईँहरू चाहिँ लिन मात्र जानुभएको?
हजुर, माइला छोराको ससुरा सासु ससुरा बस्नुहुन्छ के अरे, वैशाखतिर लगेको।
लिन मात्र जाने।
आजदेखि त भोलि पर्सि जसले ल्याने अब आफ्नै खुसी।
आज जाने, आजदेखि त पैसा पर्दैन।
यो चाहिँ आफ्नै गोठको भयो, तपाईँले आफैले बनाएको?
आफै बनाएको।
मैले किनेको सर।
किनेको? कति?
उन त किनेको, आफू बनाउनु त आफै बनाएको।
हजुर, यो बनाऊ आफैले बनाएको, अलिक किन्नलाई अलि हामी जस्तो अलिक किन्न अलिक गाह्रो गाह्रो हुन्छ।
उन त त्यस्तै किन्नुपर्छ कि काटेर।
30-35देखि लिएर 50,000सम्म पर्छ यो।
उन त फेरि धार्नेलाई ती 10 भन्छन्।
10,000 भन्छ।
यानी माया राङन लायो बताया अनि माया ए धोर जाने भनी आएछु नि अनि माया।
गोठहरू सबै झरेपछि पाटनहरूमा यतिखेर हावा चलेको बाहेक अरू आवाज सुनिँदैन।
अब जाने कता।
पर गोठ देखियो, कुकुर कराएको पनि सुनियो। हिँड्दा हिँड्दै हामी बागलुङबाट रोल्पा पुगिसकेछौँ। भेडागोठमा रोल्पाली युवाहरू भेटिए।
सुन नताई
भेडाको उन चाहिँ के गर्ने नि?
काम्लो बनाउनु छ।
ए, आफैले गोठमै बनाउने?
आफैले बनाउने होइन, यता रुकुमतिरकोहरू आउँछ लगेर जान्छ, आफूलाई बनाउन आउँदैन।
कतिचोटि काट्नुपर्छ वर्षमा?
दुईचोटि छ।
असोजमा काट्यो, फेरि फागुनमा काट्ने हो सर।
कसरी बिक्री हुन्छ नि यो?
150 रुपियाँ धार्ने, 2.5 किलोको 150 रुपियाँ।
अनि एकचोटि निकाल्दा कति किलो जति हुन्छ?
अन्दाजी खै 40-50 धार्ने कति हुन्छ।
वनपाखा डुली हेर्दा गाउँघरको न्यास्रो लाग्छ होला।
योभन्दा 5-6 वर्ष अगाडि चाहिँ त्यस्तो हुन्थ्यो, दिनरात कटाउन गाह्रो हुन्थ्यो। गाउँघरतिर बसेको साथी सङ्गीहरूसँग रमाएको, हिँडेको, घुमेको, यहाँ आउँदाखेरि त अब त्यस्तो नेचर त लागिहाल्छ सर। तर गाउँतिर पाल्न सकिने रहेछ, त्यसैले माथितिर
गाउँतिर किन सकिन्न?
गाउँतिर खासै त्यस्तो यिनीहरूले खाने जस्तो घाँसहरू पनि हुँदैन।
भेडा गोठमा हिँड्नुभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ गाउँमा?
गाउँमा भन्दा पनि यता त्यस्तै मुस्ताङ पोखरातिर हिँड्ने काम गरिन्थ्यो, जेला मजुरी गर्न सर।
अनि तपाईँले कति पढ्नुभयो नि वीरबहादुरजी?
त्यस्तै अन्धविश्वासी सर।
अनि अहिले बुवा चाहिँ के गर्नुहुन्छ नि तपाईँले बुवाको काम सम्हालेपछि?
बुवाले पनि त्यस्तै गाई भैँसीहरू छ सर, तिनीहरू हेर्नुहुन्छ।
सजिलो छ कि गाह्रो छ यो भेडा पाल्ने काम?
लास्टै गाह्रो छ सर। पानी परेको बेला त गाह्रो भइहाल्छ सर। आजभोलि पो घाँस हिउँदामा घाँस पाउँदैन, दला काट्नुपर्छ, त्यही माथि हिउँ पर्छ सर।
किन यस्तो गाह्रो काम गर्नु मन लागेको नि तपाईँलाई?
पढाइ लेखाइ पनि छैन सर, त्यही प्लस अब अरू केही सिपहरू छैन।
अब तपाईँहरू यो ठाउँमा एक महिना बसेपछि कुन ठाउँमा जाने नि?
अलिक तल तल झर्ने हो सर।
त्यो कुकुरको नाम चाहिँ के हो नि?
सर नाम धौली हो सर।
धौली? धौली
उता आउँछ नि सर बाघ भालु प्लस जनावर त पाइन्छ, घोरल राते बाघले खान्छ सर, भालुले पनि खान्छ।
हो। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि?
बुवा मम्मी अनि भाइहरू छ।
तपाईँ जेठो?
हजुर सर।
अनि यो चाहिँ तपाईँहरू आफैले बनाउनु भएको यो गोठ?
को सर? यो बर्खामा हाम्रो गाई भैँसीहरू यसैमा आउँछ सर।
गाई भैँसी पनि यतै ल्याउने हो?
साउन भदौतिर त्यतिखेर फेरि भेडाहरू माथितिर जान्छ सर।
अनि गाई भैँसी लिएर चाहिँ को आउँछ नि?
बुवा आउनुहुन्छ।
अनि टाढामा चाहिँ माथि ढोरपाटन माथिसम्म पुगिन्छ।
ढोरपाटनदेखि एक दिनको बाटोमा हजुर माथि छ।
कहाँबाट आएको गएको थाहा हुँदैन है।
गएको थाहा हुँदैन सर। तिहारमा चाहिँ अब दिदीबहिनीहरू चाहिँ गोठमै आउनुहुन्छ।
तिहारको टिका गोठमै लाउने हो।
हजुर सर।
अनि अरू चाडबाड चाहिँ
अरू चाडबाड त्यो आएको कि नआएको त्यति थाहा हुँदैन सर।
फर्किरहँदा अर्का गोठालेसँग भेट भयो। चामल किन्न हिँडेका रहेछन्। सडकले दुःख घटाइदिएको रहेछ। बाटो छेउमा जीपले चामल झारिदिन्छ।
कहाँ नि तपाईँको घर चाहिँ?
घर चाहिँ मेरो उता पर्छ यता।
रोल्पा कि रुकुम कि बागलुङ?
मेरो रोल्पा।
रोल्पा। के हो तपाईँको गाउँको नाम चाहिँ?
बस्नु जुत्तर भन्छ, छबाङ गाउँपालिका। छबाङ हजुर।
खबाङ गाउँपालिकामा पर्छ।
छबाङ जानलाई लगभग हाम्रो गाउँदेखि 1 घन्टा लाग्छ।
अनि तपाईँ अब 12 महिना यस्तै लेकमा बस्ने हो दाइ?
यस्तै हो, यस्तै जङ्गल जङ्गल बस्ने हो। दुःख त दुःख हुन्छ भिडियोहरूसँग त,
दुःख धेरै हुन्छ कि रमाइलो धेरै हुन्छ?
रमाइलो त धेरै हुन्छ, तर विदेशको भन्दा त ठिकै छ। आफ्नो गाउँमै चाहिँ भिडी पाल्न पाइएछ। मलेसिया बस्यो 2 वर्ष जति।
के काम गर्नुहुन्थ्यो नि मलेसियामा?
मलेसियामा त्यही हो मिसिनको काम,
अनि तपाईँलाई मलेसिया ठिक लाग्यो कि यही काम ठिक लाग्यो त?
यही ठिक लाग्यो यो भिडियोहरू। अस्ति दुःख पाइन्छ त अर्काको देशमा।
अनि तपाईँ एक्लै बस्नुहुन्छ गोठमा?
कुरमा छन् साथीहरू, म यता चामल लिन आएको,
चामल सकिएर किनेरै लाने हो चामल?
चामल सकेछ, किनेर लाग्ने
अनि तपाईँ यो ठाउँमा आएको कति भयो नि?
3-4 महिना। मेरो परिवार धेरै छैन, लगभग 3 जना परिवार छन्।
हजुर।
बाउ अस्ति भर्खरै मऱ्यो अचानक। के भयो के त्यो मुही बनाउँदा बनाउँदै घरमै मऱ्यो अचानक।
गोठमै?
बिमारी हुने बित्तिकै मरिसक्यो, मऱ्यो। खासै उसलाई पनि रोग त थिएन, रोग त थिएन, त्यो अचानकै मऱ्यो कि त्यो। अब त्यहाँ मऱ्यो, बुवा मरेपछि मलाई बाध्यता भयो कि गोठ बस्नु।
सानैदेखि गोठालो बस्यो बुवासँग,
हजुर।
विदेश गएर दुःख पायो। अब चाहिँ यिनीहरूलाई हेर्ने बाध्यता भयो कि एक दुई पैसा हुन्छ विधि हेऱ्यो भने, नत्र कहाँबाट हेर्ने हुन्छ र पैसा। त्यो विधिहरू हेर्ने बेच्ने पाठाहरू 8,000 त जान्छ डेरीमा। अनि त्यो ठुलो ठुलो सादाहरूलाई 20,000देखि माथि जान्छ।
कति कति कमाइ हुन्छ भेडाबाट?
त्यो धेरै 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 विधि भएकोमा हुन्छ, 2-3 लाख हुन्छ।
बिहे गरिसक्नुभयो?
बिहे गरिसक्यो, 7 बच्चा छन्, काठमाडौँ पर्छन्।
काठमाडौँ पढाउनु भएको छ?
काठमाडौँ त्यो बोर्डिङमा
बोर्डिङमा? कतिजना बच्चा काठमाडौँ पढाउनु भएको छ?
एउटा बच्चा छ, छोरा, छोरी एउटा घरमै छ,
छोरा कि छोरी? छोरीलाई चाहिँ काठमाडौँ नपठाउने?
छोरी सानो छ, त्यही भएर खै जान्छन् हामी।
ए हिउँ पर्छ है यता?
हिउँ पर्छन्, हिउँदोमा त हिउँ पर्छ यहाँ त, 1 फुट जति आउँछन् यहाँ त।
यो फुलको नामहरू के के हो?
हजारी भन्छन् यसलाई, बुकी फुल,
यो पहेँलो कुन हो? ए बुकी भन्छ यसलाई?
बुकी
यो चाहिँ हजारी?
हजारी।
बुकी चाहिँ राम्रो हुँदो रहेछ।
या नि माया धर थोरको फाप दानी भोजी गरेकै हो।
उता गाउँमा रमाइलो चहल पहल थियो। कोही पुगिसकेका थिए, कोही अझै बाटोमै थिए। ठूलो मेला झैं लागेको थियो।
गाईहरू लिन गएको ढौढौले आयो, डुरी भात भोक लागेर लक लक काँपी काँपी।
हातमा खुकुरी, मुहारमा मुस्कान।
कस्तो राम्रो रहेछ भनेको।
ए त्यहाँ गोठ बनाउन लगेको कि बनाइयो।
बनाउनु भयो त गोठ? डिङ्गाहरू कहाँ छन्?
ऊ त्यो पारी
अहिले कता हिँड्नु भएको त अब?
घरतिर त्यहाँ।
घर जाने?
हजुर बालखुर छन्।
गोठमा को बसेको छ नि? ए हो, कपालमा कस्तो राम्रो फुल रहेछ नि, के को फुल हो त्यो?
माथि लेकबाट झारेको फुल हो यो।
लिन मात्रै जानुभएको कि वहीँ बस्नुहुन्थ्यो?
छोराहरू बस्छन्, लिन गएको हिजो।
कहिले जानुभएको? अनि आज सँगै आएको?
हजुर
कति महिनापछि छोराहरू भेट्न पाइयो होला?
4-5 महिना 6-7 महिनामा।
ल ल। तपाईँ पनि माथि लेकबाट झर्नु भएको?
हिजो गएर फर्केको आज बिहान।
ए अनि कति छन् तपाईँहरूका वस्तु?
धेरै छन्, 24-25 वटा गाईहरू भैँसीहरू बारतिर त।
अनि तपाईँ पनि बेला बेलामा माथि लेकमा चाहिँ जानुहुन्छ?
जान्छौँ त छुट्टीमा घर आउँदा।
अनि प्राय माथि गोठमा चाहिँ को बस्नुहुन्छ लेकमा?
बाबा अनि दाइ दुईजना बस्नु। छुट्टी बस्नु पर्थ्यो लेकतिर बा मम्मी, अन्त मम्मीहरू घर, अनि अहिले चाहिँ तल झर्दा सबैजना सँगै बसेर।
के गर्नुहुन्छ तपाईँ?
म पढ्छु bachelor first year हो, Major English.
Fourth year? ए यहीँ पढ्नुहुन्छ?
नै पोखरा हो।
कुन ठाउँमा थियो तपाईँहरूको गोठ माथि?
हामी ढोरपाटनको अलि माथितिर हो, खाली खाली।
यति टाढा
बिहान 6 बजी हिँड्यो भने त हामी जस्तो हिँड्न नसक्ने त साँझ 6 बजी पुगिन्छ। झन् बाटोमा बसेर आएको।
बास बसेर आएको?
अस्तिको दिन गएको अनि हिजो बाटामा आएर बसेको नि त।
त्यो सबभन्दा टाढा गोठ तपाईँहरूकै हो कि क्या हो?
होइन, सबैजनाको उति हो, ढोरपाटनको अलि माथितिर खाली खाली खोला भन्छ।
के ठाउँ भन्छ त्यो गोठ?
2 दिन लाग्छ। कसै कसै मान्छेहरू अगाडि आउँछ नि त, हाम्रो त मसिना भैँसीको मसिना नानीहरू थियो, तिनीहरू हिँड्न नसक्दिनन् भनेर बाटामा बसेर आएको, नत्र त हामी पनि आउन सकिन्छ।
ए।
झरे रहेछ नि त अलिकति।
मेरो पनि दाँत झरेको छ नि।
यस्ता मान्छेहरू चाहिँ गोठाला बनाउनु पर्छ। हाम्रो बुवा बराबर क्या, यिनीहरू त हाम्रो बुवा हो।
80 वर्ष।
यिनीहरू चाहिँ दुध मुध खाने कावा त हुन्छ त यिनीहरू चाहिँ लोकल औषधि खान नि यिनीहरूले।
गाउँ नियमले चलेको छ। गाउँ छेउको फराकिलो बाँझो बारीहरूमा सबैका गोठ आइपुगे। अबको केही हप्ता यहीँ बस्नुपर्छ। फेरि अर्को गाउँ फुक्छ अनि मात्रै अघि बढ्न पाइन्छ।
जस्तो अब तपाईँहरू लेक जाने दिनको पनि यो दिन जाने भन्ने नियम हुन्छ कि आफू खुसी जाने?
त्यो हुँदैन। अब अगाडि हामी वैशाखमा पनि गयौँ, कसै कसै जेठमा पनि, कसैले असारमा पनि लग्छौँ।
असार उता चाहिँ गाई गाउँमा राख्नै पाइँदैन कि?
हजुर, गाउँमा किन गाउँमा राख्नै पाउँदैन, त्यसमा अब हाम्रो घाँसै पुग्दैन।
अनि अहिले पनि सबै गाई बस्तु चाहिँ आफ्नो घर घर नलगेर किन यहाँ ल्याएर राखेको हो?
हाम्रो खेत अब यहाँ भएको कारणले हामीले हाम्रो यसरी किला अनुसारले यसरी ठोकेर मोल्ने चलन
आफ्नो खेतमा मलको लागि राखेको।
मलको लागि।
कति दिन राख्ने त यहाँ?
त्यहाँ योमा हामीले अहिले खुलायौँ, योबाट खुलाएर अब 22-23 गतेपछि फेरि उतातिर खुलाउँछौँ। त्यहाँबाट 22-23 गतेको खुलाएर उता कार्तिकबाट त्यो पल्तिर खुलाउने, त्यसरी हाम्रो नियम छ। त्यहाँदेखि पारी फेरि अब तपाईँको त्यो मङ्सिरसम्मको हाम्रो नियम हुन्छ कि मङ्सिरमा उतातिर लास्टमा मङ्सिर उतातिर छ, त्यसमा फुकाउने।
अनि जस्तो फुकाउने भनेको तपाईँहरूले त्यो गाउँमा चराउन लान पायो अब भने त्यस हो,
हजुर हजुर, त्यसमा त्यहीमा गोठ लान पाइयो, गोठ लाउने अथवा नलाउनेले यहीँबाट पनि चराउनु यहाँ लाउन पाइयो।
अनि अरूको खेतमा पनि राख्न पाइयो।
हजुर पाइयो, घाँस चराउनु पाइयो। हेलो, राखी।
तपाईँ कता हिँड्नु भएको त अहिले?
म अहिले हेर्नुहोस् है, म एउटा बिजनेसम्यान पनि हो, सानो सानो।
के अरे बिजनेस?
अनि यहाँ कुखुराहरू आउँदैछ, त्यस्तो कुखुराहरू झार्नको लागि जाँदैछु अहिले म यहाँ।
ए
पल्लो गाउँका सम्मले यही गोठ बिसाए। कोही खानपान गरी आराम गर्दै थिए, कोही चाहिँ बल्ल किलो ठोक्दै थिए।
कति राम्रो गोठ बनाइसक्नु भएछ त।
पानी छाल्नु पर्यो नि।
तपाईँका कति छन् त गाई बस्तु?
ए किला हेर्नुहोस्,
ए किला अनुसार हुन्छ?
किला हेर्नुहोस् न, 8, 9 दुई गरु छन्।
ए
अब त्यति हो,
माथि लेकबाट आजै ल्याउनु भएको?
आजै लिएको।
बिहान कतिखेर आइयो त?
ए आजको लागि त कोही टाइम छैन।
जति बेला आए नि हुन्छ। तपाईँहरू दुईजना मात्रै?
खै को हो नि बुढाबुढी चाहिँ बालबच्चा घरमा छन्, कोही कहाँ छन्, अब त्यस्तै हो।
ए हो, माथि लेकमा बस्ने नि बुढाबुढी मात्रै?
म एक्लै हो,
कहिले तल कहिले माथि।
दुःख छ। बरु तपाईँको जागिर हामीलाई दिए हुन्थ्यो,
हामीलाई त कहिले काहीँ आउँदा रमाइलो लाग्ने, फेरि
त्यो हामीलाई पनि लागोस् न तपाईँ गाउँमा आउँदा।
लाग्ने
तपाईँले पनि एकल गुरु त राखेकै होला नि।
छैन छैन छैन, केही नै छैन, खेतै छैन त के जोत्नु।
के जोत्छौ त ट्र्याक्टर? ए बाबा,
गोरु त झगडा गर्दा रहेछन्,
मान्छेले त गर्छ, बोल्ने मान्छे त घाँस खानेले किन नगर्ने? ए हान्ला है हजुर, कसको बर हो गोरु?
हान्दैन त सानो छ।
एकल गोरु हेरिन्छ। तपाईँको सरकार जागिर खानुहुन्छ, हाम्रो यिनीको गुमुट खाने हो। साँच्चै हो, यिनी हगे पो यहाँ बाली हुन्छ, जौ गहुँ हुन्छ, मकै हुन्छ, होइन र?
हो,
अब नत्र त्यो सरकारले जति उताबाट चामल ल्याउँछ, त्यो चामलले चाहिँ हामीले पैसा पनि चाहियो, पैसा कहाँबाट ल्याउने? हाम्रो खेतमा पनि हुनु पर्यो नि।
के गरेर बस्नुहुन्छ नि गोठमा फुर्सद हुँदा?
चुम्म बस्ने सुत्ने, कोसँग गाउने?
गीत नगाउने?
बुढी घरमा,
ए तपाईँ एक्लै गोठमा बस्ने? अनि उहाँ?
घरमा। भेट भएको अझै हो, मनको कुरा बोल्नलाई लाजै हो, कोले के भन्छ, कोले के भन्छ,
सुनसान गाउँमा सधैँ असोज ५ गते यसै गरी गुल्जार आउँछ।
यो जिन्दगी फेरि आउँछ कि आउँदैन, घुम्छ बादलु।
महिनौं भेट नभएका प्रिय मान्छेहरू भेटिन्छन्, थकाइका तिर्सनाहरू मेट्छन्।
बस्नुहोस् यता।
ल म नि आएको छेउ बस्नु पर्यो।
हरियो मकै खाने के खाने र? दुःख छ।
ए अनि कति महिनापछि भेट भयो त तपाईँहरूको?
असार गएको
2-3 महिना भयो, 3 महिना भयो। धुवा भयो क्या?
है? ल धन्यवाद छ।
ल ल,
अब खै दुई मै बाबु खाम भन्ने के छैन बाबु हो? या नि माया मुटु काप्न लाग्यो। घुमाइमा घुमाई जोतौँला कि नि माया भोलको खोलाको खेत बाँची मरे पछि मरी मै जाम्ला नि माया नमरे फेरि हमला भेट। ल धन्यवाद छ।
ल Good morning.
ल गुड मर्निङ गरौँ न।
Good.
छक्के सलाम छ मगर भाषामा।
छड्के सलाम मगर भाषामै हो। अनि भेट्दा नमस्कार गर्दा के भन्नुपर्छ?
Good morning अङ्गे गऱ्यो नि गुड मर्निङ
Good morning. ए ल, मगर भाषा सिक्न खोजे बुवाले सिकाउनु भएन।
खाम भाषामा। तपाईँ दारी पाल्नेलाई सरदार भन्छ। जुङ्गा फुर्सो छ तपाईँको, कालो जुङ्गा यता दिनुहोस् न।
जुङ्गा ल
कालो मेरो फुर्सो भइसकेछ, तपाईँ कालो जुङ्गा दिनुहोस् न।
ल नमस्ते भन्नु पऱ्यो भने के भन्छ खामकुरोमा?
नमस्ते भनेको चाउजोले भन्छ, चाउजोले भन्छ।
के अरे चौजोले? ए चौजोले, ल चौजोले बुवा, ल ल चौजोले आमा, चौचौले चौचौ
चाउजोले, चाउजोले, ल चाउजोले, ल ल ल ल चाउ चाउले, चाउ चाउले, ल ल रारा चाउ चाउ, काठमाडौँदेखि बनेको रारा चाउ चाउ। हे भेट भएको अझै हो, नाच्नुहोस् न।
ल
भेट भएको अझै हो, मनको कुरा बोल्नलाई लाजै हो, कोले के भन्छ, कोले के भन्छ, यो जिन्दगी फेरि आउँछ कि आउँदैन, घुम्छ बादलु, घुम्छ बादलु, मेरो बचपनको बैसमा बजान्थे निकै मादलु।
हे आहा।
नमस्कार।
अर्को साल फेरि मकै छरेर उही बाटो उकालो चढ्नु त छँदैछ।